जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
नमस्कार, स्वागत, अभिवादन। तपाईको मनपर्दो कार्यक्रम मतदाता जंक्शनको एउटा अर्को विशेष एपिसोडमा भारतीको तर्फबाट तपाई सबैलाई स्वागत गर्दछु।
हामीलाई पनि त आफ्नो साथीहरूलाई स्वागत गर्न देऊ।
अरे तिमी हामी कहाँ अलगै भयो भारत, यस जंक्शनमा त हामी साथ नै रहन्छौ नि, होइन? अनि हाम्रो यो समूहमा चुनावी काका र कल्पना पनि त छन्।
थाहा छ, तर म पनि त अभिवादन नमस्कार गरौँ।
अवश्य अवश्य, यसमा कहाँ रोक लगाएको छ र?
हजुर साथीहरू, स्वागत गर्दछु तपाईहरू सबैलाई।
अच्छा त भारत, अब यो बताऊ हाम्रो श्रोताहरूलाई आज हामी कुन विषयमा बताउन लागिरहेछौं?
हेर भारती, आज हामी हाम्रो देशको चुनावी प्रक्रियाको अवधिमा मतदान केन्द्रहरूमा मानिसहरूलाई प्राप्त हुने सुविधाको बारेमा कुरा गर्नेछौ। अनि दिव्याङ्ग नागरिकहरूलाई मतदानको अवधिमा प्रदान गरिने विशेष सुविधाको बारेमा पनि कुरा गर्नेछौ, जसको कारण मतदान केन्द्रमा बिना कुनै असुविधा अनि समस्या आफ्नो भोट मानिसहरूले हाल्न सकोस्।
हजुर भारत, अब हेर न, जस्तो तिमीले यो कुरा भन्यौ नि, मलाई त मेरो छिमेकी काकाको पो याद आयो। 80 वर्ष उमेरको हुन् उनी, अनि कुनै पनि यस्तो चुनाव गएको छैन जसमा उनले आफ्नो मत अधिकारको प्रयोग गरेको नहोला। मतदानको दिन हाम्रो गाउँबाट भोट हाल्नु जानेहरूमा सबैभन्दा अगाडि हुन्छन् उनी। तर अहिले भने खुट्टाको रोगले कतै आउनु जानुमा असुविधा हुन्छ अनि उनी हिँड्न सक्दैनन्। उनको छोराले उनलाई आफ्नो काँधको सहारा दिएर मतदान केन्द्रमा लाने गर्दछ।
अच्छा, यस्ता केही वृद्धहरू त मेरो जानकारीमा पनि छन्। निर्वाचन आयोगसित यस्ता मतदाताहरूको लागि पनि व्यवस्था हुन्छ।
त यसरी मतदान केन्द्रहरूमा कठिनसित पुग्ने यस्ता आवश्यकता परेका भोटर्सहरूको निम्ति दिइने अतिरिक्त अनि विशेष सुविधाहरूको बारेमा बतायौं भने उनीहरूको कति सहयोग हुनेछ।
तब त भारती, आज यसै विषयमाथि चर्चा हुनेछ। हेर, चुनावी काका पनि आउनुभयो। काका नमस्ते।
नमस्ते नानी हो, नमस्ते।
नमस्ते काका।
नमस्ते।
अरे काका, यो त बताउनुहोस् कि यतिका दिनहरू तपाई कहाँ हुनुहुन्थ्यो?
अरे नानी हो, एक दुई दिनको निम्ति गाउँ गएको थिएँ। हाम्रो संयुक्त परिवार छ नि अझै गाउँमा, त्यहाँ गएर एकदमै मन ताजा हुन्छ, ताजा हावा, खेतको हरियाली।
काका, यो त भन्नुहोस्, त्यहाँ लोकतन्त्रको हावा कस्तो छ?
यसको के मतलब भारत नानी?
अरे मतलब यो हो कि गाउँका मानिसहरू लोकतान्त्रिक प्रक्रिया अनि चुनावप्रति कतिको जागरुक छन्?
केवल यति मात्रै बुझिराख कि सहरमा बस्ने भन्दा बेसी जान्दा छन् उनीहरू।
अरे यो पनि के प्रश्न भयो भारत, चुनावी काकाको गाउँमा जागरुकताको कमी हुनै सक्दैन।
अरे थाहा छ नि मलाई त्यसै।
वो देश की बात जहां भी पीछे ना हम मुड़े, एक ख्वाब लिए आंखों में बस आगे ही बढ़ना है। एक दूसरे के साथ हैं हम, कल के नए निर्माण को निकले हैं घर से आज हम के साथ हैं हम।
अरे सिंह साहेब, कस्तो हुनुहुन्छ? आज आउन किन ढिलो भयो?
अरे वर्मा साहब नमस्कार।
तपाईको प्रशंसा त गर्नै पर्छ। ताजा हावाको लागि तपाई व्हील चेयरमा पनि पार्कमा आइरहनुहुन्छ। अलिकति ढिलो नै किन नहोस्।
होइन, मेरो छोरा बुहारीको अमेरिकाबाट फोन आएको थियो कि।
ए, कुरो त्यो पो हो।
अरे नाति भएको छ नि त मेरो।
वाह, कति खुसीको कुरो।
अनि मैले तिनीहरूलाई भने कि मेरो नाति मलाई पनि देखाउन त भिडियो कलमा। अनि आज बाजे नातिको बातचित चलिरहेको थियो,
धेरै राम्रो, धेरै राम्रो।
त्यसैले अलिकति ढिलो भयो।
छोरा बुहारीको हाल खबर के छ?
सबै ठिक छ, तर मलाई सोध्दै थियो कि आउने आइतबार त तपाईँको क्षेत्रमा मतदान छ होइन, अन्त तपाईँको शरीर पनि ठिक छैन, घुँडा दुख्न थालेको छ, कसरी जानुहुन्छ यसपटक भोट हाल्न? तपाईँले त कहिले पनि मिस गर्नु हुँदैन।
तब फेरि छोरालाई के भन्नुभयो सिंह साहब?
मैले भनिदिए तिमी चिन्ता नगर, हाम्रो वर्मा अङ्कल छन् नि, उहाँसित आरामले उनको गाडीमा भोटिङ सेन्टर पुगिहाल्छु। अनि त्यहाँ पुगेपछि त झन् के को चिन्ता, मतदान केन्द्रको बाहिर नै व्हीलचेयर, भित्र पिउनका लागि चिसो पानी, केही क्षण आराम गर्नको निम्ति कुर्सी सबै पाइहाल्छ नि आजभोलि।
एकदमै सही भन्नुभयो तपाईँले सिंह साहेब। मतदान केन्द्रमा त अब कुनै प्रकारको समस्या हुने प्रश्न नै छैन नि। त हरेक पटक जस्तै हामी दुई एकै साथ जाउँ है।
अरे गजब कुरा। साँच्ची भन्दा एउटा अर्को कुरा बताउँ है, तपाईलाई छोराले अमेरिकाबाट एउटा सन्देश पनि पठाएको छ।
त्यो के हो?
भन्दैछ कि बर्मा अंकललाई एडभान्समा नै मेरो तर्फबाट thank you भनिदिनु। अनि मैले पनि उसलाई झट्टै जवाब दिइहाले कि अरे छोरा, तिम्रो बर्मा अंकललाई त कचौरी जुलाबी खुवाएपछि मात्र धन्यवाद दिन्छु। जाउँ जाउँ अब कसरत गरौँ।
जाउँ जाउँ जाउँ।
अरे नानी हो, यी साथीहरूको कुरा सुनेर त हाम्रो साथीभाइ मण्डलीको पो याद आयो।
हेर्नुहोस् काका, हाम्रो यो कार्यक्रम बिस्तारै कति लोकप्रिय हुँदै जाँदैछ देशमा। अनि तपाई जुन जानकारी हाम्रा श्रोताहरूलाई दिनुहुन्छ नि, त्यसमाथि श्रोताहरूको कति धेरै ध्यान र भरोसा छ।
अनि चुनावी काका, मैले सुनेको थिएँ कि यसपल्ट दिव्याङ्ग भोटर्सहरूको सुविधाको निम्ति एउटा मोबाइल एप तयार गरिएको छ।
हो, एकदमै हो। तर यो विषयमा त विस्तारसँग हाम्रो कल्पना छोरीले नै बताउँछिन् हाम्रो श्रोताहरूको निम्ति। अनि कल्पनाको कल्पना गर्दा गर्दै उपस्थित भइसकिन् हाम्रो कल्पना छोरी। आऊ आऊ छोरी आऊ।
नमस्ते काका।
नमस्ते नमस्ते नानी।
नमस्ते भारत अनि भारती।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कस्तो हुनुहुन्छ तपाईहरू?
हामी त सबै एकदमै कुशल छौं। तपाई भन्नुहोस्, तपाई हिजोआज धेरै बिजी हुनुहुन्छ कि कसो?
अरे जसको काँधमा आजको युगको प्रत्येक दिन परिवर्तन हुने टेक्नोलोजीलाई बुझ्ने अनि फेरि बुझाउने जिम्मा छ, ऊ त बिजी हुन्छ नै। त कल्पना, अब यसो हाम्रा श्रोताहरूलाई बताउ त यो मोबाइल एपको बारेमा।
हुन्छ, अवश्य। निर्वाचन आयोगले दिव्याङ्ग मतदाताहरूको निम्ति एक विशेष मोबाइल एप तयार गरिएको छ। त्यो एपको नाम हो सक्षम ECI app. दिव्याङ्ग मतदाताहरू र वरिष्ठ नागरिकहरूको निम्ति मतदान केन्द्रहरूमा थुप्रै सुविधाहरू उपलब्ध गराइएको छ।
अरे वाह!
अनि तपाईलाई यो पनि बताइदिउँ कि मतदान केन्द्रहरूमा सानो नानीहरूको निम्ति क्रेचको व्यवस्था पनि हुँदछ। र एउटा अझ राम्रो कुरा भएको छ कि हिँडडुल गर्नमा असक्षम दिव्याङ्ग वा फेरि 80 वर्षदेखि माथिको भोटर्स जसको निम्ति अनुरोध गरिएमा पिकअप एन्ड ड्रप अफ को फेसिलिटी पनि दिइन्छ। याद गर्नुहोला, सक्षम ECI app. त चाँडै यसलाई डाउनलोड गर्नुहोस्।
अरे वाह, यी सुविधाहरूबाट त हाम्रा दिव्याङ्ग अनि वरिष्ठ भोटर्सहरूलाई धेरै सुविधा प्राप्त हुनेछ, होइन भारत?
एकदम सठिक कुरो। तर बुथमा त लामो लाइन लागेको हुन्छ, तब यस्तो मतदाताको लागि त समस्या भइहाल्छ होला नि।
अरे होइन, यस्तो मतदाताहरूलाई पीठासीन अधिकारी प्राथमिकतासँग मतदान गराउँदछ। साथै प्रत्येक केन्द्रमा स्वयंसेवक उनको सहायताको निम्ति उपलब्ध हुँदछ।
अच्छा,
दृष्टिबाधित मतदाताहरूको निम्ति अब EVM मा पनि थाहा छ, ब्रेल लिपिमा पनि अंकन हुँदछ।
हो।
हो।
यसबाहेक दृष्टिबाधित मतदाताहरूलाई मतदान प्रक्रिया बुझाउन एवं भोट हाल्ने प्रक्रिया सम्झाउनको निम्ति निर्वाचन सम्बन्धी चिन्हित सामग्री पनि दिने व्यवस्था गराइएको छ। अनि फेरि पीठासीन अधिकारी उनीहरूलाई ब्यालेट सीट दिएर पूर्ण गरिने प्रक्रियाको विषयमा उनलाई विस्तारसित सम्झाउँछन्।
त नानी हो, कल्पनाले जे बतायो त्यो बुझ्यो होला नि।
हजुर काका, बुझ्यौं।
हजुर काका, बुझ्यौं।
इसी ने प्रचार किया सबका हो सम्मान जी।
व्हीलचेयर होगी, रैंप होगा, साइन लैंग्वेज प्रयोग भी।
EVM में ब्रेल सुविधा, वॉलंटियर सपोर्ट भी, पीपल विद डिसेबिलिटी का होगा इंक्लूजन जी। सबका हो सम्मान, सुगम हो मतदान।
अच्छा, त अब स्टुडियोको घडीले हामीलाई संकेत गरिरहेको छ, अब समय भइसकेको छ हाम्रा श्रोता साथीहरूलाई मञ्च प्रदान गर्ने।
अच्छा, त यसपल्ट कसलाई सुनाइरहेछौ?
आउनुहोस् सुनौ।
मैं रेणु झा, गृहिणी, नोएडा। मेरा मानना है कि लोकतंत्र की खूबसूरती मतदान ही है। इससे सशक्त और मनचाही सरकार बनती है। हमें मजबूत राष्ट्र व मजबूत लोकतंत्र के लिए मतदान अवश्य करना चाहिए। हम शांतिपूर्ण, निष्पक्ष चुनाव की लोकतांत्रिक परंपरा को बरकरार रखेंगे और प्रत्येक चुनाव में धर्म, नस्ल, जाति, समुदाय, भाषा आधार पर प्रभावित हुए बिना निर्भीक होकर मतदान करेंगे। युवा पीढ़ी को खासकर आगे आकर अपने अच्छे भविष्य के लिए वोट जरूर करना चाहिए। मेरे साथ आप भी दोहराएं, भारत माँ की यही अरमान, करे सभी अपना मतदान, भ्रष्टाचार तथा कुशासन का निदान, करे सभी अपना मतदान।
वाह, यो हो नि कुरा त। यस्तो प्रकारको रेकर्डिङ तपाईले पनि हामीलाई पठाउन सक्नुहुनेछ।
ज्यू हजुर, बस यति ध्यान रहोस् कि रेकर्डिङ 1 मिनट भन्दा अधिक समयको हुनुहुँदैन। अब यो पनि भनिदिनुहोस् कि कसरी अनि कहाँ पठाउन सकिन्छ आफ्नो रेकर्डिङ।
यसको निम्ति तपाईले आफ्नो व्हाट्सएपद्वारा आफ्नो रेकर्डिङ पठाउन सक्नुहुनेछ। हाम्रो व्हाट्सएप नम्बर छ 9999031950।
वाह, यो त अति उत्तम तरिका हो श्रोताहरूलाई हाम्रो प्रोग्राममा सहभागी गराउने। त प्रोग्राम समाप्त हुनभन्दा अघि हाम्रा श्रोताहरूलाई अझ एउटा महत्वपूर्ण अनि रोचक जानकारी दिउँ। हाम्रो निर्वाचन आयोगले मतदान केन्द्रहरूमा देशका नारी शक्तिको निम्ति पनि विशेष व्यवस्था गरेको छ। देशका आमाहरू, दिदीबहिनीहरू अनि छोरी बुहारीहरूको लागि विशेष पिंक बुथ तयार गरिएको छ।
ठिकै भन्यौ भारत तिमीले। वास्तवमा पिंक बुथ सामान्य बुथ भन्दा छुट्टै हुँदछ।
एकदमै ठिक भन्नुभयो तपाईँले। पिंक बुथ जो हुँदछ, जसलाई महिलाहरूले हेर्दछ, जसलाई सञ्चालन गर्दछ, प्रबन्धन गर्दछ, तर यसमा भोट कसैले पनि हाल्न सक्छ।
यी सबै बुथमा मतदान अधिकारी पनि महिलाहरू नै हुन्छन्, जसले गुलाबी साडी लगाएका हुन्छन्। त यी बुथहरूको सुरक्षा पनि महिला जवानले नै सम्हाल्छन्। यस्तो प्रकारले पिंक बुथमा सबै व्यवस्था नारी शक्तिको हातमा हुँदछ। त देशका महिलाहरूको निम्ति एक विशेष उपहार होइन त यो?
अरे जागो जागो देश के मतदाता, अरे जागो जागो बहिना और भैया, अरे जागो जागो सखियां रे सहेलियां, अरे जागो जागो देश के मतदाता, अरे जागो रे जागो देश के मतदाता।
भारती, अब हेर न, हाम्रा प्यारा श्रोताहरूसँग कुरा गर्दा गर्दै हामीलाई समयको ख्यालै भएन। त हाम्रा श्रोताहरूको लागि क्विजमा भाग लिने सुनौलो अवसरको बारेमा बताइदिउँ। हामीले पछिल्लो पल्ट कुन प्रश्न सोधेका थियौं?
हामीले प्रश्न सोधेका थियौं, स्वीपको पूरा नाम के हो?
अनि यसको सही उत्तर हो Systematic Voters Education and Electoral Participation.
अनि धेरै श्रोताहरूले हामीलाई यसको सठिक जवाब पठाएका छन्।
अनि हाम्रो यस प्रश्नको सही उत्तर दिएर विजेता बनेका छन् गौरङ चरण जेना, क्योन्जार, उडिसा।
तपाईलाई धेरै धेरै बधाई। अब यसपल्टको प्रश्नलाई ध्यान दिएर सुन्नुहोला।
त भारती, यस पटकको प्रश्न यदि तिमीलाई आपत्ति छैन भने म सोधौं?
अवश्य अवश्य।
आखिर यसको जानकारी पनि त मैले नै दिएको होइन। त प्रश्न छ, पीडब्ल्यूडी यानि पर्सन विथ डिसेबिलिटिज भोटर्सलाई सुविधाको निम्ति निर्वाचन आयोगद्वारा कुन एप लन्च गरिएको छ?
पीडब्ल्यूडी भोटर्सको सुविधाको निम्ति निर्वाचन आयोगद्वारा कुन एप लन्च गरिएको छ?
अनि यसको सठिक जवाब पठाउनुहुने श्रोताहरूमा चुनिएका एक भाग्यशाली विजेतालाई प्राप्त हुनेछ प्रमाणपत्र अनि पुरस्कार भारत निर्वाचन आयोगको सौजन्यबाट। र तपाईको जवाब हामीलाई सोमबारसम्म हाम्रो व्हाट्सएप नम्बर 9999031950 मा प्राप्त हुनुपर्नेछ।
त तपाईहरूलाई याद छ होला हाम्रो व्हाट्सएप नम्बर नोट गर्नुहोस् 9999031950। आफ्नो उत्तर पठाएको समयमा ध्यान दिएर आफ्नो ठेगाना अनि मोबाइल नम्बर पनि हामीलाई पठाउनुहोस्, जसद्वारा हामी तपाईहरूसित सम्पर्क गर्न सकौं। त भारती, हाम्रा श्रोताहरूसित बिदा लिने समय आइसकेको छ।
अघिल्लो सप्ताह यसै स्थानमा यसै समय फेरि भेट्नेछौ।
मतदाता जंक्शनमा। नमस्कार, गुड बाई।
नमस्कार, गुड बाई।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन, मतदाता जंक्शन, हैशटैग मतदाता जंक्शन।